नमस्कार। संचार जगतको सहयात्रीमा आइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। गोप्य सूचनाहरू प्रचण्ड नेपाल समूहलाई चुहाइएको आरोपमा थापाले स्वकीय अधिकृत बिरु तामाङलाई हटाएका थापाका प्रेस सल्लाहकार किरण भट्टराईले जानकारी दिनुभएको छ। माघ 30 गतेबाट लागू हुने गरी तामाङलाई हटाइएको उनले बताएका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले स्वकीय अधिकृत बिरु तामाङलाई हटाएका छन्। गृह मन्त्रालयको सचिवालयमा बसेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समूहसँग पदको बार्गेनिङ गरेको आरोपमा बादलले तामाङलाई हटाएका बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले अदालतको मानहानि हुने कुनै अभिव्यक्ति नदिएको लिखित जवाब सर्वोच्च अदालतमा पेश गरेका छन्। स्थानीय बजारमा आइतबार पहेँलो धातुको मूल्य प्रति तोला रु 500ले ओह्रालो लागेको छ। अघिल्लो साता पनि ओह्रालो लागेको सुन आज साताको पहिलो दिनै तोलामा रु 500ले घटेको छ। साताको पहिलो दिन कारोबार आज आइतबार सेयर बजारमा झण्डै 80 अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 79.74 अङ्कले घटेर 2474.39 अङ्क कायम भएको छ। आज कारोबार सुरु भएदेखि नै नेप्से घट्न थालेको थियो। पुनः स्थापित प्रतिनिधि सभाको बैठक आगामी 23 गते आइतबारको लागि आह्वान गरिएको छ। सत्तारूढ दल नेकपाभित्रको विवादलाई किनारा लगाउने उद्देश्यले प्रधानमन्त्रीले गर्नुभएको असंवैधानिक विघटनको सिफारिसलाई सर्वोच्चले उल्टाइदिएपछि बैठक बस्न लागेको छ। प्रहरीको लोगो दुरुपयोग गरेको अभियोगमा प्रहरीले एक किशोरलाई नियन्त्रणमा लिएको छ। केन्द्रीय साइबर ब्युरोको टोलीले कपिलवस्तु बानगङ्गा नगरपालिका वडा नम्बर 2 घर भएका 18 वर्षीय प्रज्वल पोखरेललाई नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज कमल गाउँपालिका 2 स्थित कमल खोलाको पक्की पुलको उद्घाटन गरेका छन्। गाउँपालिकाको क्याम्पमा बजारबाट शिवशताक्षीको धरमपुर जोड्ने सो पुलको लम्बाइ 170 मिटर र चौडाइ 11 मिटर छ। नेपाल प्रेस युनियन कैलालीले आज आइतबार दिउँसो धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले संविधान र लोकतन्त्रलाई सर्वोपरि राखेर पार्टी संसदीय प्रक्रियामा सहभागिताका बारेमा निर्णय गर्ने बताएका छन्। साइबर ब्युरोको नक्कली फेसबुक पेज बनाएर विभिन्न व्यक्तिसँग कुरा गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु घर भई रूपन्देही बस्दै आएका 18 वर्षीय प्रज्वल पोखरेल रहेका छन्। कर्णाली प्रदेशको मन्त्री परिषदको बैठकले दुईवटा आदेश जारी गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। गत 4 फागुनमा बसेको कर्णाली प्रदेश मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै आइतबार सो कुराको जानकारी दिएको छ। म्यानमारमा सैन्य कुको विरोध गर्ने प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। आइतबार देशको दक्षिणी सहर दाबीमा प्रदर्शनकारीमाथि गोली चल्दा एकजनाको मृत्यु हुनुको साथै अन्य दर्जनौं घाइते भएको सीएनएनले जनाएको छ। शुक्लाफाट राष्ट्रिय निकुञ्जको हिरापुरमा कृष्ण सारको संरक्षण हुन थालेसँगै तिनीहरूको सङ्ख्यामा वृद्धि हुन थालेको छ। कृष्ण सार आन्तरिक पर्यटनहरूको मुख्य आकर्षण बन्ने गरेका छन् भने यहाँ पर्यटकहरूको चहल पहल समेत बढ्न थालेको निकुञ्जले जनाएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले आफ्नो सचिवालयका एक कर्मचारीलाई पदबाट हटाएका छन्। गृहमन्त्री थापाले आफ्ना स्वकीय अधिकृत बिरु तामाङलाई आइतबार जिम्मेवारी मुक्त गरेका छन्। दाङको घोराईमा विवाह भोजमा कुटपिट गरी एक युवकको हत्या गरिएको छ। शनिबार राति घोराई उपमहानगरपालिका 16का 21 वर्षीय राजन चौधरीको कुटपिट गरी हत्या गरिएको हो। भारतको विपक्षी दल काङ्ग्रेस आईका वरिष्ठ नेता राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई निशाना साधेका छन्। आइतबार तामिलनाडुको तिरुनेलभेलीको एक कार्यक्रमलाई सम्बोधन गर्दै मोदीले देशको शत्रुको संज्ञा दिएका छन्।
कोरोना भाइरसको संक्रमण फैलिएसँगै डेनमार्कमा गरिएको लकडाउनको विरोध गर्नेहरूलाई प्रहरीले पक्राउ गरेको छ। राजधानी डेनमार्ककै लकडाउनको विरोधमा उत्रिएका 8 जनालाई हिजो शनिबार अबेर पक्राउ गरिएको अधिकारीहरूले जनाएका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा फेरि उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।